सम्पूर्णमा नमस्कार। यसगरी म तपाईहरुलाई रिन्चेबुङ क्षेत्र अन्तर्गत सामदोङ रामेधाम वार्डमा लिएर आएको छु। यहाँ रामेधाम भ्यू पोइन्ट छ, जसलाई तपाई अनि हामीले हेर्न, घुम्न अनि जान्न अति नै आवश्यक देखिन्छ। यो लुकेर बसेको सुन्दर जग्गा जहाँ धेरै प्रकारको चराचुरुङ्गी, धेरै प्रकारको फुलहरू फुल्ने गर्दछ। यहाँबाट हरेक गाउँहरू देख्न सकिन्छ, चारैवटा दृष्टिको गाउँहरू देख्न सकिन्छ। यहाँबाट विशेष सूर्योदयको सुन्दर दृश्यको अवलोकन गर्न सकिन्छ। साथै साथ यहाँबाट कञ्चनजङ्घाको रेन्जलाई डल्लै हेर्न सकिन्छ। यसै रामीधामी कमिटीका पूर्व सचिव र वर्तमान सल्लाहकार एसके लिम्बू ज्योतिज्यू अहिले हामी समक्ष हुनुहुन्छ। उहाँले यसको ऐतिहासिक पृष्ठभूमि तपाईहरुमा साझा गर्नुहुनेछ।
हजुरको समक्षमा म यो धामको पृष्ठभूमिहरूको प्रत्येक पृष्ठहरू पल्टाएर छोटकारीमा हजुर समक्ष पस्किँदैछु। विशेष गरी आजभन्दा धेरै सय वर्ष अगाडि बाजे बराजु मुलुमसेमा थेलुमसेमा हुँदै उहाँको पनाती खनाती भनौँ, स्वर्ग कुम्सधोस लिम्बू माङयुङ उहाँ मण्डल हुनुहुन्थ्यो। उहाँको पालामा 1885 सालमा उहाँ चाहिँ मण्डली काममा व्यस्त हुनुहुन्थ्यो। त्यति बेला हाम्रा स्वामी गुरु ज्ञानदिल दास घुम्दै घुम्दै आउनुहुँदा उहाँसँग साक्षात्कार भएपछि चाहिँ उहाँले यसो अवलोकन गरेर भन्नुभयो, हौ यहाँ त एकदमै राम्रो ठाउँ रहेछ, सुन्दर बहुमूल्य, यहाँदेखि चारैतिर देखिँदो रहेछ, यहाँ त पाप राजनीतिमा लागेर पाप काम होइन हौ, यहाँ त एउटा मन्दिरहरू बनाएर धामधुनी लगाएर यहाँ विश्व शान्ति पूजाहरू गरेर यहाँ त विश्वको शान्तिको निम्ति चाहिँ यहाँ त काम गर्नुपर्ने रहेछ त, यो त एकदमै राम्रो ठाउँ रहेछ, तपाईँको बहुमूल्य जीवनलाई नष्ट नपार्नुहोस्, तपाईँ योपट्टि लाग्नुहोस् भन्दा चाहिँ उहाँले ज्ञानदिल दास स्वामीको कुरा मान्नु भएर उहाँ जसमनी पन्थ साधुमा प्रवेश गर्नुभयो। त्यसरी नै प्रवेश भएपछि चाहिँ यहाँ चाहिँ एकदमै सानो एउटा चन्दाहरू उठाएर यो माथि सिक्किम छोगेलहरू 4 रुपियाँ 5 रुपियाँ त्यति बेलाको समयमा बेसी हो, पैसाहरू उठाएर चाहिँ सानो एउटा मन्दिर निर्माण गर्नुभयो। मन्दिर निर्माण जब भएपछि यहाँ चाहिँ मन्दिरको नाम चाहिँ रमीधाम राख्नुभयो। अनि रमीधामको अर्थ चाहिँ साधु भाषामा चाहिँ रमी भनेको चाहिँ एकदम आनन्दित हो, आनन्द हुनु हो। अनि यहाँ जस्तै पीर मार्कामा पर्ने मान्छेहरू पनि, जस्तै के परेको मान्छेहरूलाई पनि अशान्ति भएर यहाँ प्रवेश हुनुसाथ ठक्क यसो जहीँ तहीँ देखिन्छ, अवलोकन गर्न सकिन्छ र यहाँ पुग्नुसाथ मान्छेलाई चाहिँ एकदमै शान्ति हुन्छ, त्यसोसले चाहिँ आनन्द हुन्छ, त्यसो रमीधाम राख्नुभएको। त्यसताक गुरु ज्ञानदिल दासलेको आदेशमा यहाँ मन्दिर बनेपछि हाम्रो कुम्सदोस मण्डलले साधु भएर चाहिँ उहाँले एकदमै सुरु गर्नुभयो, पूजा आजाको सुरु भयो। यहाँ धाम दुईपल्ट पूजा हुन्छ। यहाँ वैशाखे पूर्णिमाको सप्तमी तिथि र मङ्सिरे पूर्णिमाको सप्तमी तिथिमा चाहिँ यहाँ ठुलो पूजा हुन्छ। अनि त्यो पूजा चाहिँ के हुन्छ भने विश्व शान्ति पूजा हुन्छ। यो विश्व शान्ति पूजामा चाहिँ यहाँ देश देशान्तर विदेशबाट पनि भक्तजन आएर चाहिँ यहाँ आशीर्वाद लिन्छन् अनि पूजापाठमा समावेश भएर जान्छन्। र यो पूजा चाहिँ के हो भने चाहिँ नि, यो पूजा विश्व शान्ति पूजा चाहिँ बिहान सुरु हुन्छ। आजको सप्तमीको दिन सुरु भएर चाहिँ बेलुका फलफुल मात्रै खाएर खाना चल्दैन। उसले भोलि बिहानसम्म राति भजन कीर्तन सब भएपछि बिहान चाहिँ वैकुण्ठ तल सब बासुकी पोखरी छ, बासुकी पोखरी अर्को फेरि छ शकुन्धरा पोखरी। शकुन्धरा पोखरीमा चाहिँ त्यो जति पनि हिजो सप्तमीको दिन पूजापाठमा चलाएको सामग्रीहरू चाहिँ त्यहाँ लगेर सेलाइन्छ। अनि सेलाएपछि त्यहाँदेखि एकदमै आनन्द महसुस गर्दै भक्तजन पुजारीहरू एउटा भण्डार जग्गा छ यहाँ तल, भण्डारमा आएर चाहिँ त्यहाँ खानापिना अब एकदमै शाकाहारी, मांसाहारी होइन, शाकाहारी, त्यहाँ मजाले खाना खाइन्छ अनि भजन कीर्तन गरेर छुटिन्छ। र यसरी नै यो विश्व शान्ति पूजा 1885 देखि हुँदै आएको हो। र पछि गएर कुम्सध्वजको लिम्बूको जब स्वर्गवास भएपछि उहाँको छोरा इच्छापूर्ण दास माङयुङ लिम्बूले धाम सम्हाल्नुभयो। सम्हाल्नु भएपछि उहाँ ज्ञानदिल दासको छोरा निर्माण दास उहाँ गुरुजीकोमा गएर चाहिँ उहाँ निर्माण दास गुरुजीलाई चाहिँ यो धाममा आइदिनुहोस् भनेर चाहिँ बिन्ती गर्नुभयो। तर निर्माण दासले भन्नुभयो, होइन, म त जानु सक्दिनँ, म जत्तिकै ज्ञान प्राप्त, दैविक शक्ति प्राप्त म गुरु डन्डीश्वरलाई गुरु पठाइदिन्छु भन्नुहुँदा चाहिँ इच्छापूर्ण दास लिम्बूले यहाँ एउटा 3 एकड़ बारी भूमिदान गरेर चाहिँ रब्द कमल धाम बनाई उहाँलाई त्यहाँ राख्नुभयो। र साधु भाषामा रब्द भनेको चाहिँ गुरु मानिन्छ र रब्द कमल धाम भनेको गुरुधाम भनिएको हो। र उहाँ गुरुजी त्यहाँ बस्नु भएपछि धेरै प्रचार प्रसारहरू गर्दा जानुभयो यो धाम विषयमा। अनि एक महिना गुफा बस्नुभयो, गुफा डाँडा यहीँ नै छ। गुफा बस्नु भएपछि चाहिँ उहाँले दैविक शक्ति प्राप्त गर्नुभयो। दैविक शक्ति प्राप्त गरेपछि चाहिँ उहाँले मौखिक वचनवाणी गर्नुहुँदा हाम्रो इच्छापूर्ण दास लिम्बूले चाहिँ यो कलमेको कलमले मसी चोप्दै लेख्नु भएको त्यो सायदै संसारमै छैन, त्यो चाहिँ वर्ल्डमै त्यो यो एउटा हो। र यो अहिले यो पढ्ने मान्छे पनि छैनन्। र त्यो वेद चाहिँ धेरै पार्ट्स छ त्यसको, त्यो अहिले म भन्दिनँ। अनि दोहा ग्रन्थ, भजन, वैकुण्ठ वेद, महावैकुण्ठ वेद हो, त्यस्तो प्रकारको यो छ। यो ओजन मात्रै अन्दाजी 20-25 केजीको छ। त्यो लेख्नुभयो। अनि त्यो लेख्नु भएपछि चाहिँ त्यो वेदलाई चाहिँ यो सप्तमी तिथिमा हामी पूजा गर्दा चाहिँ हामी परिक्रमा गराउँछौँ। परिक्रमा गराएर चाहिँ सबैले आशीर्वाद लिन्छन्, ढोग्छन्, नत्र त्यो अरू बेला हामी चलाउनु एकदमै अनुमति नै छैन, त्यो चलाएमा अलिकति अनर्थ हुन्छ। अनि त्यसरी नै डन्डीश्वर गुरुजीले डाँडा एउटा रमिते डाँडामा एकदमै सुकौरो भेगमा चाहिँ उहाँले यहाँ पानीको साह्रै हाहाकार, अहिले पनि पानीको आवश्यकता छ, त्यसोले उहाँले दैविक शक्तिबाट चाहिँ उहाँले उमार्नु भएको कुवा अझै पनि छ र अझै सुरक्षित राखेको छौँ र राख्नेछौँ र रहनेछ पनि। अनि त्यसरी नै त्यहाँ त्यो बनेर आयो। यो बारीको लागि चाहिँ कुम्सोस हाम्रो मण्डल अगाडि बाजेले दिनुभएको 13 एकड, तर यो इच्छापूर्ण दास माङयुङकै नाममा परेको थियो। यो चाहिँ एकदम धम्मलाई समर्पण गर्नुभएको हो।
रामेधाम कमिटीको प्रमुख सचिव बीबी लिम्बू रोशनी अहिले हामी समक्षमा हुनुहुन्छ। हामी उहाँसँग यो पर्यटक अथवा यो धार्मिक पर्यटक स्थलको विकास र उन्नतिबारे विगत, आगत अनि भविष्यलाई लिएर कुराकानी गर्नेछौँ।
हालसम्म अहिले यो रमिधाम रब्द कमल धामको विकास र उन्नति र विगत सरकारबाट सहयोग मिलेको केही जानकारी राख्न चाहन्छु। विगत सरकारमा स्वर्गीय सञ्चमान लिम्बूद्वारा 75,000 जस्तो यहाँ योगदान भएको थियो भने पूर्व सरकार एसडिएफ गभर्मेन्टबाट 10 लाख। अघि जुन कुरो म अलिकति यो सुमित टाइम्सद्वारा म अलिकति सुधार गर्न चाहन्छु, जुन मैले सिक्किम क्रोनिकललाई चाहिँ मैले 10 ल्याक्स चाहिँ स्वर्गीय सञ्चमान लिम्बू भूतपूर्व मुख्यमन्त्रीद्वारा प्रदान भएको थियो भनेर मैले भनेको थिएँ। सो कुरा चाहिँ अलिकति गल्ती भएको छ र अहिले बादमा चाहिँ उहाँ जुन चाहिँ एसडिएफ गभर्मेन्टको डाक्टर डिएन थकर्पा सरको पालामा हामीले 10 लाख पाएका थियौँ। त्यस 10 लाखबाट चाहिँ हामीले एउटा स्ट्याचु गुरु इच्छापूर्ण दासको मूर्ति निर्माण गरेका छौँ र धामको मर्मती कार्य गरेका छौँ र पुनः एसडिएफ सरकारबाटै 1 करोड 17 लाखको जुन रकम हामीले पाएका थियौँ यसको सुन्दरीकरणको लागि, जुन रकमबाट चाहिँ हामीले यो अहिले तपाईँलाई देख्नुहुँदैछ यसको सुन्दरीकरण गरिएको छ। र अहिले वर्तमान सरकार एसकेएम गभर्मेन्टबाट पनि हामीलाई ठुलो यहाँ जुन हाम्रो यो धार्मिक पर्यटन क्षेत्रलाई चाहिँ विकासको निम्ति अस्ति एउटा टोली पठाइदिनु भएको छ। यस टोलीले चाहिँ यहाँ सर्वे गरेर चाहिँ यहाँ ठुल्ठुलो योजनाहरू उहाँले लाउनु भएको छ। जस्तो यहाँ जिप लाइन यस्तो खालको ठुल्ठुलो प्रोजेक्टहरू उहाँले लाउनु भएको छ र सर्वे भइसकेकै छ। र हाम्रो वर्तमान सरकारलाई हाम्रो सम्पूर्ण कमिटीको तर्फबाट अग्रिम धन्यवाद टक्राउन चाहन्छौँ। र अब जुन उहाँले सर्वे गर्नुभएको छ त्यो सर्वे गरेको जुन कार्यहरू चाहिँ अतिशीघ्र उहाँहरूले मन्जुरी गरेर चाहिँ यहाँ निर्माण गरिदिया जाओस् भने म यहाँ सुमित टाइम्स सञ्चार माध्यमको तर्फबाट सरकार समक्ष र विभाग समक्ष पुर्याइदिनु हुन म उहाँलाई अनुरोध गर्न चाहन्छु। र विगत समयमा हामीले गर्नुपर्ने जति पनि गरेका छौँ, यहाँ विशेष गरेर यो क्षेत्र निकै ठुलो भएकोले गर्दा यहाँ तलदेखि रमिधामदेखि रब्दकमल धामसम्म हामीले यसको सरसफाइदेखि लिएर यसको रेखदेख गर्न अलिकति हामीलाई असमर्थ बनेका छौँ। र यसको निम्ति हामीले यथाशक्य चन्दा सङ्ग्रह गरेर एउटा सफाइ कर्मचारी भने पनि चौकीदार भने पनि हामीले नियुक्ति गरेका छौँ। र यो सायदै हाम्रोमा आर्थिक समस्या एकदमै कमी भएकोले गर्दा यो लामो समयसम्म त अब हामीले नियुक्ति गरेर राख्न सक्दैन होला। तर विशेष गरेर यहाँ सरसफाइ यसको रेखदेखको निम्ति पनि यो सुमित टाइम्सको माध्यमद्वारा सरकार अनि विभागमा अलिकति यसलाई प्रकाशमा पारेर चाहिँ यहाँ एउटा सफाइ कर्मचारी चौकीदारको नियुक्ति गरिदिया जाओस् भन्न चाहन्छु।
र यसघरि मसँग यसै रामेधाम गाउँका स्थानीय युवकहरू हुनुहुन्छ अनि यहाँ मेरो देब्रेपट्टि यसै गाउँको पञ्चायत लगायत उहाँ चाहिँ यो रामेधाम कमिटीको अध्यक्ष पनि हुनुहुन्छ। त हामी उहाँसँग जानौँ कि उहाँले यो ऐतिहासिक पुर्खाले जुन चाहिँ जोगारा गरेर ल्याएको यो पर्यटक स्थललाई अथवा यो धार्मिक स्थललाई अगाडि कसरी प्रगति गर्दै लैजाने अनि अथवा योजनाहरू उहाँले के बनाउनु भएको छ। तपाईँलाई एकदमै स्वागत छ है। अनि मैले भने चाहिँ तपाईँहरूले यो जुन चाहिँ इतिहासमा ऐतिहासिक यो स्थल छ होइन, धार्मिक स्थल पनि छ, साथै यो त पर्यटक दृष्टिकोणले हेऱ्यो भने पनि एकदमै पर्यटकले लोभ्याउने जग्गा रहेछ है। यसलाई अझै यसमा उन्नति गर्नको निम्ति अनि यसलाई अगाडि बढाउन लागि तपाईँहरूले के सोच्नु भएको छ?
यहाँ चाहिँ अब सबैभन्दा पहिले त अब उन्नतिको लागि हो भने भन्नुपर्दा हामीले यो टुरिज्म सेक्टर नै हो। टुरिज्म सेक्टरबाट नै अब अलिकति हामीले यो उन्नति गर्न सकिन्छ। किनभने अब यहाँको खास के छ भने यो गाउँमा अलिकति अब त्यस्तै खालको अब इकोनोमिक त्यति उयो ठिक छैन। अब यहाँ गाउँलेहरूले अब होमस्टेहरू पनि एउटा बनाउन सकेको छैन। अन्त त्यसै कारण जस्तै विगत हाम्रो सरकारले अब सम्माननीय मुख्यमन्त्री अब गोले साहबले यसै क्षेत्रलाई फोकस दिएर उहाँले धेरै अब यहाँ टुरिज्म सेक्टरको सबै मान्छेहरू यहाँ सेक्रेटरी साहबहरू सबै आउनु भएर यहाँ सर्वेहरू भएर पनि गएको छ। अनि अब धेरै यहाँ जिप लाइनहरू, यो क्यान्टिलिभर भ्यू, क्यानोपी वकहरू, त्यो हट एयर बेलुनहरूको पनि यहाँ सबै सर्वे भएर गएको छ। अन्त यहाँ के भन्छ यो होमस्टेहरूको पनि निकै सर्वेहरू भएर गएको छ। त्यसै कारण अब एकदमै यहाँ उहाँलाई अब आशावादी छौँ हामी। अब यो गाउँको सबै पब्लिकको उयसबाट हामी के भन्छ सर्वे त्यो सबै कामहरू भएर आउँछ होला भन्ने हामी एकदम आशावादी छौँ। र होमस्टेहरू पनि उहाँको उयसबाट अब आज यो तपाईँको मार्फतबाट पनि उहाँलाई हामी अब सन्देश दिन चाहन्छौँ, यो गाउँको लागि चाहिँ उहाँले गरिदिन्छ भन्ने ठुलो आशावादी छौँ। होमस्टे नै हो, होमस्टेहरूबाटै टुरिज्म सेक्टरबाट नै हामीले चाहिँ यहाँ अलिकति यो गाउँलाई उन्नतिको जग्गामा लान सकिन्छ भन्ने चाहिँ हाम्रो ठुलो आशावादी छ।
बनाउनु भएको छ।
हजुर।
र अहिलेसम्म चाहिँ तपाईँहरूको गाउँमा होमस्टे सञ्चालन नै भएको छैन?
अहिलेसम्म चाहिँ हामीले अब त्यस्तो गर्नु सकेको छैनौँ, किन टुरिस्टहरू अब भन्नैपर्दा यो वेस्ट सिक्किममा अब यतिको अब भ्यू राम्रो देख्ने सायद अरू जग्गा छैन पनि होला। अब तपाईँहरूलाई त्यो हामीले भन्दाखेरि अब त्यो विश्वास नलाग्ला, तर त्यो कुनै दिन तपाईँहरू आएर यहाँ हेर्न सक्नुहुन्छ। अन्त त्यसले गर्दाखेरि चाहिँ अब हाम्रोमा चाहिँ अहिलेसम्म चाहिँ हामीले त्यो होमस्टेहरू गर्न सकेको छैन। तर अब दिनदिनै हामीले अब आज तपाईँहरूलाई यसो अब सबै पब्लिकहरू अगाडि यो हामीले मेसेज पनि यो दिँदैछौँ।
त यहाँको युवाहरू आशावादी छ आउने दिनहरूको निम्ति?
एकदमै एकदमै।
कति यो वार्डमा चाहिँ कति उयो घर छ तपाईँहरू?
यहाँ 112 घर जस्तो छ।
112 घर।
112 घर छ।
प्रायः सबै अनइम्प्लोइड युथहरू छन् होला?
हजुर, यहाँ अनइम्प्लोइड बेसी छ।
त हामी विशेष गरेर उहाँबाट केही यहाँहरू समक्षमा हिँड्दै उहाँको सन्देश अथवा उहाँसँगको वार्ता ल्याउन चाहे, किनभने यहाँनिर धेरै यस्तो जग्गाहरू छ जसलाई हामी यो वार्ताकै माध्यमबाट पनि तपाईँहरू समक्षमा तपाईँहरूमा अवलोकन गराउन हामी चाहिरहेका छौँ। त आउनुहोस्, हामी फेरि अन्य कुरालाई लिएर अन्य वक्तासँग कुराकानी गर्नेछौँ। र अहिले मसँग यसै गाउँको एक स्थानीय युवक हुनुहुन्छ जसले हामीलाई यहाँसम्म डोर्याएर ल्याउनु भएको छ। उहाँ आजको निम्ति हाम्रो लागि चाहिँ गाइड बराबर हुनुभएको छ। र यहाँ अहिले म विशेष गरेर यो कञ्चनजङ्घा रेन्ज देख्ने ठाउँमा आइसकेको छु। हामी उहाँसँग जानौँ, विशेष गरेर यहाँको कहिलेदेखि विशेषताबारे उहाँले जान्नुभयो अनि यो जग्गालाई उहाँले कस्तो प्रकारले लिनुहुन्छ भनेर।
र म यसै जग्गाको स्थानीय युवा पर्यो, त्यसै कारणले मेरो जन्मस्थान पनि यहीँ हो। त्यसै कारणले हामी यहाँ खेलडुल गर्थ्यौँ है। हामी सानोमा बचपनमा यहाँ आएर यताउता खेलेर हुर्केर यो ठाउँलाई देखेर हुर्केको मान्छे हो। र जतिजना बाहिर खर्च धेरै धेरै खर्च गरेर जान्छ र तर प्रायःले देखेको छैन यो कुरालाई र यो ठाउँलाई। तर तपाईँहरूले कम्ती खर्चमा तपाईँहरूले यहाँ आएर तपाईँहरूले यो मनोरञ्जन लिन सक्नुहुन्छ यहाँको दृश्यलाई।
र नमस्कार पनि सुमित टाइमबाट आउनुहुने हजुरहरूलाई। र मेरो नाम चाहिँ जेबी लिम्बू हो अनि यहाँको धामको पुजारी पनि हो म र धाम कमिटीको सहसचिवमा पनि छु म। र यो धाम चाहिँ हाम्रो खागी चस्मनी पन्थ साधुको धाम हो, यसलाई चाहिँ रमेधाम भनेर चिनिन्छ। र यो 1885 सालमा पहिला स्थापित भएको हो। र यो चाहिँ हामीले पूजा गर्दा चाहिँ मङ्सिरे धन्य पुण्यको सप्तमी तिथि र वैशाखी चण्डी पुण्यको सप्तमी तिथिमा वर्षमा दुईपल्ट गरिने गर्छ यो पूजा। र यो पूजामा चाहिँ विश्व शान्तिको पूजाहरू गरिन्छ र कति कुरा आफ्नो कति अब पब्लिक बाहिरबाट आउने जति पनि गेस्टहरूलाई पनि आफ्नो मनोकामनाहरू केहरू अब पुरा भएको छैन, त्यो मनोकामनाहरू पनि यहाँ सोचेर यहाँ पूजा गरेको खण्डमा यहाँ मनोकामनाहरू पनि पुरा हुनेछ। र यो चाहिँ कतिपय धेरै अगाडिकाहरूले पनि यसले धेरै नै विश्वास गरेको छ। र हजुरले प्रश्न गर्नुभए मुताबिक जुन यहाँको चराचुरुङ्गीहरू कति के के पाइन्छ भन्ने, यहाँ धेरै किसिमको चराहरू पाइन्छ। र यहाँ चराचुरुङ्गीकै कुरा गर्नुपर्दा मुनल डाँफेहरू अनि कागहरू पाइन्छ, यस्तै लेकको चराहरू भन्ने हुन्छ, चरचरहरू, यस्तै कलेसहरू चराको रूपमा चाहिँ त्योहरू पाइन्छ। अझै कतिहरू चराहरू छन्, तर त्यो चाहिँ अब म कति चाहिँ अब म त्यसको नाम वर्णन गर्न सकिनँ। र जीवजन्तुमा तपाईँको यहाँ भालुहरू पनि पाइन्छ, चितुवाहरू, अनि खरायो, मृग, अनि सलक, दुम्सी, यस्तोहरू सबै पाइन्छ यसमा।
अथवा हामी विशेष गरेर प्राकृतिक सुन्दरताको खोजीमा देश विदेश घुम्ने गर्दछौँ, देश विदेश गएर आफ्नो तृष्णा मेटाउने गर्दछौँ। तर हाम्रै सिक्किममा पनि यस्तो धेरैवटा प्राकृतिक सुन्दरताले भरिएको जग्गाहरू छ जससँग तपाईँ अनि हामी अनभिज्ञ छौँ। ती जग्गाहरूमध्ये एउटा चाहिँ यो रामेधाम भ्यू पोइन्ट हो, जसको सुन्दरताको बयाँ म यो मुखले गर्न सक्दिनँ। हामीले यहाँको स्थानीयहरूसँग अनि यहाँको दिग्गज महानुभावहरूसँग यहाँको विशेषताबारे, यहाँको ऐतिहासिक पृष्ठभूमिबारे अनि यहाँको उहाँहरूको सोचबारे कुराकानी गरेका छौँ अनि यहाँको युवाहरूको विचारलाई पनि ल्याएका छौँ। त हामी तपाईँहरू समक्षमा यो पक्ष पस्काउँदै यहाँबाट ओझल हुन चाहन्छौँ अनि तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ यो जग्गालाई कस्तो लागेको छ अनि विशेष हाम्रो यो प्रयासलाई कस्तो लागेको छ। आउने दिनमा हामी फेरि पनि यस्तै लुकेर बसेको सुन्दर सुन्दर जग्गाहरूलाई लिएर तपाईहरु समक्षमा आउने नै छु। तबसम्म हेरिरहनुहोस् हामीलाई।